नमस्कार मित्रहरू, अहिले म दानाङको यो समुद्रको किनारमा छु र सी बिचमा छु र यहाँबाट यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। र यो चाहिँ सी बिच चाहिँ दानाङ सहरको धेरै नजिकमा रहेको सी बिच हो। यहाँबाट यहाँहरूलाई स्वागत गर्दै मित्रहरू यहाँ भएका दृश्यहरू यहाँहरूलाई देखाउन गइरहेको छु।
Temple, temple.
Yeah, please tell us what
Hello, hello, hello. Welcome to Vietnam. Yeah, so at the moment, so we're in the Linh Ứng Pagoda, with the more than so 400 years old for the pagoda. We are here in the Sleeping Buddha. Yeah, Sleeping Buddha. Buddhism in my country, so it's really big community. So mostly in the 27% people follow the Buddhism. 70% follow the Catholic. Yes.
yeah.
And rest people, so they follow the communism and also they mix. They had a mix, multi religion.
यसरी बुद्धलाई चाहिँ धेरै सम्मान दिएर चाहिँ यहाँ राखिएको रहेछ। धेरै पार्कहरू बनाइएको र बुद्धको स्ट्याचु। यो पार्क घुम्दै गरेको अवस्था हो। र मित्रहरू, यो चाहिँ बुद्धको सम्झनाका लागि बनाइएको पार्कहरू रहेछ। यो पार्कमा यति शीतलता छ, छेउमा समुद्र, बीचमा रुखका बगैँचाहरू र यसमा म टोलिरहेको अवस्था छ र सुन्दर ठाउँ छ, शीतल छ, त्यति गर्मी छैन। यो ठाउँ अलिक गर्मी गर्मी नै रहेछ। मोटामोटी यहाँ 30, 32 अथवा 27 देखि 32 सम्मको टेम्परेचर रहँदो रहेछ। र यो टेम्परेचरमा यो शीतलता छाएको ठाउँमा आउँदा धेरै आनन्द महसुस हुँदो रहेछ। मित्रहरू, यो भियतनामको दोनाङ सिटीमा रहेको पार्क हो, बुद्धको पार्क हो। यहाँ चाहिँ धेरै बुद्धका स्ट्याचुहरू र सन्देश दिनका लागि बनाइएको पार्क रहेछ। र मित्रहरू, यस्तो छ। ल, यो चाहिँ हामी लेडी बुद्ध पार्क आइरहेको छौँ। यो चाहिँ लेडी बुद्ध पार्क र धेरै अग्लो स्ट्याचु बनाएको छ। प्रवेश भएपछि यहाँबाट चाहिँ उँधो गइसकेपछि चट्ट गएपछि यहाँ समुद्र छ। ल, यो चाहिँ लेडी बुद्धको पार्क। यति अग्लो मूर्ति छ कि यहाँ यो छ्याक्कै रुखभन्दा अग्लो छ। यो चाहिँ धेरै अग्लो यहाँको बुद्ध र बुद्धको चाहिँ स्ट्याचु यहाँ चाहिँ लेडी बुद्ध भनेर यो पार्कलाई चिनिँदो रहेछ। र मित्रहरू, यस्तो छ, यो भियतनाम दानाङ सहरमा पर्दछ र यहाँ चाहिँ धेरै पर्यटकहरू आउने गर्दछ। र अगाडिपट्टि चाहिँ दानाङ सिटीको दृश्य, बिचमा महासागर र यसको छेउमा लेडी बुद्धले हेरिरहेको दृश्य यहाँहरूलाई प्रस्तुत गरिसके। यहाँ चाहिँ स्थिति, हाम्रो देशको स्थिति अधिक जटिल भएको कारणले घुम्नुभन्दा पनि आफ्नो देशको विषयमा छलफल भइरहेको अवस्था छ। के भयो होला, कसो भयो होला भन्ने कुराहरू यहाँ छलफलमा गइरहेछ। र यहाँ साथीहरूले हाम्रा देशका ती मृतक जो शहीद भए उहाँहरूलाई श्रद्धाञ्जली पनि हार्दिक दिने एउटा कार्यक्रम राखेको छ। र यस्तो प्रकारको यो कार्य हामी घुम्दै जाँदा पनि एउटा खल्लोपना, आफ्नो देशको स्थिति त्यस्तो हुँदा एउटा नराम्रो महसुस गरेका छन् सबै साथीहरू। आज त्यसरी घुम्न सकेका पनि छैनौँ र हामी चाहिँ आज बुद्धको पार्कमा आएर ती मृतक आत्माहरूको चिर शान्तिको कामना गर्नको लागि यो बुद्ध पार्कमा आएर यहाँ उहाँहरूको सम्झनामा हामी घुमिरहेको अवस्था छ।
अब यो बुझाइ चाहिँ यसको इन्फर्मेसनहरू चाहिँ छैन रहेछ, के हो यो भन्ने कुरो चाहिँ मजाले बुझाउन सकिनँ, तर पनि दृश्य चाहिँ देखाएको। ल लाग्यो।
होइन, यो फेरि यो ठाउँमा तपाईँको फोटो खिच्न मलाई अवसर मिल्छ।
जाडो छ हे रातो निगाला चाउरी परेको माया हामीलाई लागि नै हाल्छ, हाम्रो माटोको माया लाग्छ। त्यसैले
धेरै धेरै हृदय आभार धन्यवाद दिन चाहन्छु। ल thank you. राम्रोसित रिल्याक्स गर्नुहोस्, घुम्नुहोस्। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
उहाँहरूले इन्जोय गरिरहेको दृश्य यहाँहरूलाई प्रस्तुत गरिरहेको छु मित्रहरू। र यही भ्लगसँगै यस्तै यी दृश्यहरूसँगै यहाँ देखाइएका यी रमाइला क्षण, रमाइला पलहरूलाई कैद गर्दै यहाँहरूलाई पनि प्रस्तुत गर्दै पस्किँदै यहाँबाट बिदा लिन चाहन्छु र अर्को भ्लगमा यस्तै दृश्यहरू लिएर यहाँहरू समक्ष आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्कार।